दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा आज पनि सुनवाई जारी छ। यस सम्बन्धी खबरका साथ हामी नेपाल टाइम्स समाचारमा उपस्थित भएका छौँ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि तोकिए पनि हेर्दा हेर्दैमा राखिएकोमा आज सुनवाई सुरु भएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले रासोपा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चलाएको थियो। तीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्ला अदालतमा संगठित अपराधको आरोप पनि लगाइएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पार्न सक्छ भने संगठित अपराधको मुद्दामा मिलापत्र हुँदैन। महान्यायाधिवक्ता भण्डारीले 2 माघ 2082 मा गरेको निर्णयको प्रमुख आधार जिल्ला अदालत काठमाडौँ, रूपन्देही र कास्कीमा पेश गरेको निवेदन हो। रवि लामिछानेले ती सरकारी वकिलको कार्यालयहरूमा आफूमाथि राजनैतिक प्रतिशोध साध्ने नियतले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको भन्दै आरोप पत्र संशोधन गरिदिन निवेदन दिएका थिए। गत 3 पुसमा रूपन्देहीको सुप्रिम सहकारीका बचतकर्ता नारायण बहादुर पहराईले आफूले रवि लामिछाने विरुद्ध किटानी नदिएको भन्दै जाहेरी दरखास्तको बेहोरा फरक पारिएको भनी निवेदन दिएका थिए। त्यही निवेदनका आधारमा आरोपपत्र संशोधनको प्रक्रिया अघि बढेको थियो। महान्यायाधिवक्ताको निर्णयमा चितवन, कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा चलेको मुद्दाको विवरणको व्याख्या छ। निर्णयमा बचतकर्ताहरू महान्यायाधिवक्ताको कार्यालयसम्म पुगेर को कसका विरुद्ध मुद्दा चलेको हो, हामीलाई सरोकार नभएको तर आफूहरूको बचत फिर्ता मुख्य विषय भएको भनी ध्यानाकर्षण गराएका थिए। तिनै निवेदन र छलफलबाट सुरु भएको प्रक्रिया आरोपपत्र संशोधनमा पुगेर टुङ्गिएको थियो। यो निर्णयका चारवटा आधार रहेका छन्। पहिलो, महान्यायाधिवक्ता सविता भण्डारी बरालले सहकारीको रकम फिर्ताको विषयलाई आरोपपत्र संशोधनको पहिलो आधार बनाएको देखिन्छ। यदि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप यथावत रहेमा बचतकर्ताको रकम फिर्ता हुन नसक्ने भन्दै उनले आरोपितहरू कसुरदार ठहर भए पनि बचत फिर्ता हुन नसक्ने प्रक्रियालाई गम्भीरताका साथ हेर्नुपर्ने भनेकी हुन्। दोस्रो, सहकारीहरूबाट कतिपयले फर्जी लोन लिएका छन् भने कतिपयले आफ्ना कम्पनीहरूमा लगानी गरेका छन्। उनीहरूको सम्पत्तिबाट असुल गरेर बचत फिर्ता गर्न सकिने अवस्था भए पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले समाधानको बाटो बन्द गरिदिएको महान्यायाधिवक्ताको निर्णयमा उल्लेख छ। तेस्रो, संसदीय विशेष छानबिन समितिबाट मुद्दाको उठान भएको तर उक्त समितिले बचतकर्ताको रकम फिर्तालाई नै प्राथमिकतामा राखेकाले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अर्थहीन हुने महान्यायाधिवक्ताको निष्कर्ष छ। निर्णयमा भनिएको छ, सहकारीबाट रकम अपचलन गरी रकम निकाल्ने प्रयोजनमा संलग्न भएका व्यक्तिहरू उप कानुनी कारबाहीको दायरा निरन्तर राख्दै सकेसम्म संशोधित ऐनको प्रावधान बमोजिम निक्षेप फिर्ताबाट समस्या समाधान गर्न सकिने अवस्थाको निरन्तरता पनि समय सापेक्ष राज्यको दायित्व र पीडितको भावना संरक्षण उन्मुख समेत हुने देखिन्छ। चौथो, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 36 मा आरोपपत्र संशोधन हुन सक्ने व्यवस्था रहेको भन्दै महान्यायाधिवक्ता भण्डारीले सहकारी ठगी बाहेक संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन स्वीकृति दिनुपर्ने निष्कर्ष निकालेकी थिइन्। महान्यायाधिवक्ता भण्डारीले 30 पुसमा निर्णय गर्दा निजको हकमा भन्दै रवि लामिछानेलाई मात्रै लागू हुने गरी आरोपपत्र संशोधनको स्वीकृति दिन निर्णय गरेकी थिइन्। 2 दिनपछि भने निजको हकमा भन्ने शब्द हटाई अभियोगमा मुछिएका सबैका लागि लागू हुने गरी आरोपपत्र संशोधनको स्वीकृति दिएकी हुन्। अब सो विरुद्धको रिटमा न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले न्यायिक परीक्षण गर्नेछ। सर्वोच्च अदालतले महान्यायाधिवक्ताको निर्णय सदर गर्यो भने रवि लामिछाने लगायत गोर्खा मिडिया आबद्ध भएर सहकारी ठगीको मुद्दा खेपिरहेका सबैजना विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुनेछ र मुद्दा फिर्ता भएमा रवि लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण सांसदको हैसियतले निलम्बनको अवस्था झेल्नु पर्दैन। अनि 5वटा अदालतमा विचाराधीन मुद्दाका जाहेरकर्ताहरूसँग पनि मिलापत्र गर्न पनि सहज हुन्छ। तर सर्वोच्च अदालतले महान्यायाधिवक्ताको निर्णय बदर गरिदियो भने रवि लामिछाने लगायत विरुद्धको मुद्दा यथावत हुनेछ। सम्पत्ति शुद्धिकरणको आरोप यथावत रहेको अवस्थामा उनलाई सांसदको हैसियतले काम गर्न समेत अडचन आउन सक्छ। हिजो महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलहरूले बहस गरेका थिए। त्यस्तै रवि लामिछानेका वकिलहरू वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका थिए। आज रविकै पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र निवेदकको तर्फबाट वकिलहरूले बहस गर्दैछन्। महान्यायाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएपछि पोखरा, काठमाडौँ, पर्सा, चितवन र रूपन्देहीका सरकारी वकिलले रविको अभियोग संशोधन गर्न जिल्ला अदालतमा निवेदन दिएका थिए। यता महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट परेका थिए। सर्वोच्च अदालतका यिनै रिट देखाउँदै सरकारी वकिलले दिएको संशोधन निवेदनमा कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय नगर्ने आदेश गरेका छन्। महान्यायाधिवक्ताको निर्णय गैरकानूनी भएकाले कार्यान्वयन गर्न नहुने निवेदक युवराज सफलको रिटमा उल्लेख छ। त्यस्तै संगठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको भन्दै यस्तो कार्य नगर्न परमादेश जारी गरी पाऊँ भन्ने उनको माग छ।